Hi beautiful people, how are you all? अघि भर्खर हामी के को बारेमा कुरा गर्दै थियौँ भन्दा, the greatest gift the humanity have is the ability to make choices for themselves है। अनि यो कुरामा चाहिँ मैले लास्टमा के भनेको थिएँ भन्दा, you made a choice about something in your life and you thought that it was not that great, so you decided to change that particular thing in your life, or you started contradicting your values that you used to have previously. Does that mean a bad thing? Of course not. Right? तिमीले आफूले आफूलाई केही भ्यालुजहरू दियौ अनि त्यो कुरालाई सेट गरेर राख्यौ, अनि त्यो पर्टिकुलर कुरालाई चाहिँ तिमीले कन्ट्राडिक्ट गर्नु भनेको खराब चिज हो भनेर सोध्यौ भने म खराब चिज होइन भन्छु, अनि राम्रो चिज हो भनेर सोध्यौ भने म राम्रो चिज हो कि होइन भन्नको लागि चाहिँ तिमी कस्तो चिजलाई कन्ट्राडिक्ट गर्दैछौ भनेर सोध्छु कि। Please try to understand मैले के भन्न खोज्दैछु भने, कन्ट्राडिक्ट गर्नु आफ्नो पहिलाको डिसिजनलाई is not good or bad in itself. What you are contradicting and how you are contradicting is the thing to be understood or studied to say whether that thing is a bad thing or a good thing. के भन्न खोजेको के भने, कन्ट्राडिक्सन चाहिँ तिम्रो ग्रोथ भइरह हो, तिम्रो अन्डरस्ट्यान्डिङ बढिरह हो, अनि त्यो एबिलिटीले चाहिँ तिमीले माथिबाट हेर्दा केही चिज पत्ता लगायो कि मैले पहिल्यैदेखि यो भनेर बसेकोवाला चिज चाहिँ रङ रहेछ, सो त्यो भ्यालुजलाई चेन्ज गरेर म यो भ्यालुज मेरो जिन्दगीमा एड गर्छु भन्यौ भने it's never a bad thing, it's just showing your growth. कुनै पनि मान्छेलाई पहिला प्रमिस गरेको थियो यस्तो गर्छु भने, वाउ, प्रमिसै गर्थ्यौ त्यतिखेर, अब के गर्छौ त्यतिखेर तिम्रो लागि सबभन्दा ठुलो भ्यालुज नै त्यही थियो। तर अब तिम्रो ग्रोथ हुन थाल्यो, तिमीले केही कुरा देख्न थाल्यौ, केही कुरा एनालाइज गर्न थाल्यौ, बुझ्न थाल्यौ, अनि त्यस पछाडि चाहिँ त्यो चिज भन्दा अलिकति ठुलो यो चिज रहेछ भनेर त्यो चिजलाई ड्रप गर्यो भने this particular thing that you drop would be happy to see you grow and choose this thing. के यो चिजलाई मैले छोडेँ भनेर यो चिज स्याड हुँदैन कि this would be happier to see you grow in that thing. अब यही कुरामा चाहिँ फेरि मैले मेरो चोइसेसहरू राम्रो गर्न मिल्ने रहेछ, अरू मैले मेरो चोइसेसहरू बढाउन मिल्ने रहेछ, मैले मलाई कन्ट्राडिक्सन गर्दा नराम्रो हुने रहेनछ भनेर चाहिँ तिमीले राम्रोवाला चिजलाई ड्रप गरेर नराम्रो चिजलाई चुज गर्यो भने चाहिँ it is रङ। अब यो राम्रो र नराम्रो चाहिँ कसरी थाहा हुन्छ त? मैले मलाई कन्ट्राडिक्ट गरेँ पहिलाको भन्दा, अनि त्यस पछाडि how do I know if I am making contradiction with adding up a right thing into my life or adding up a wrong thing into my life भन्नेवाला कुरा चाहिँ मैले कसरी थाहा पाउँछु? It's very easy to understand how you feel, how you feel. कुनै पनि चिजलाई पहिलाको भ्यालुजमा कन्ट्राडिक्सन गरेर अर्को भ्यालुज एड गर्ने बेलामा चाहिँ you feel happy about yourself, you feel right, you feel lighter, त्यो बर्डन भयो जस्तो लाग्दैन, you feel very भइरहेछ, त्यो आफैलाई थाहा हुनेवाला चिज हो क्या। You will feel that inside of you whether that is a wrong thing that you added or a right thing that you added. अब त्यो कुरा पनि फिल गरेर देख्न सक्ने एबिलिटी छैन भने चाहिँ कसरी थाहा पाउने त? There are so many people who are very sensitive and they will particularly understand that adding this thing is gonna lift me up. त्यो कुरा मलाई यत्तिकै थाहा भइसक्यो, तर त्यो कुरा पनि मसँग थाहा पाउने एबिलिटी छैन भने चाहिँ के गर्ने त? मैले पहिला एउटा डिसिजन ल्याएको थिएँ, I'm not talking example दिएर यो डिसिजन पनि भन्दिनँ ल, there are lot of decisions. त्यही भएर एउटा डिसिजन ल्याएको थिएँ, त्यो डिसिजनको सट्टा चाहिँ यो डिसिजन लिने भएँ। ओके, मैले आफैले सेट गरेको प्रिन्सिपलमा I'm contradicting, अनि त्यो चिज चाहिँ मैले रङ कि राइट हो भनेर थाहा पाउनको लागि चाहिँ तिमीले कन्ट्राडिक्ट गरेर जे चिजलाई थप्दैछौ त्यो चिज राम्रो हो कि नराम्रो थाहा पाऊ भने, राम्रो कि नराम्रो कसरी थाहा पाउने हो भन्नको लागि तपाईँहरूले मलाई क्वेसन गर्नुभयो भने I would say, are you feeling better, are you feeling lighter, good?
Complete after that, or पहिलाको भन्दा अझ अलिकति बेटर फिल गरिरहेको छौ, कम्प्लिट फिल नगरे पनि, then it is a good thing to contradict. अब तिमी बेटर फिल गरिरहेको छैनौ, तिमीलाई अलिकति यो भइरहेछ कि छैन मलाई थाहा नै छैन भन्नेवाला सिचुएसन छ, अलिकति you just going backward जस्तो लागिरहेछ, then you can conclude that it is a bad thing. तर मलाई त केही फिलिङ छैन, मलाई थाहा नै छैन whether this thing is good or bad, मलाई केही थाहा नै छैन भन्नेवाला सिचुएसनमा के गर्ने भन्दा चाहिँ you seek for help, केही पनि नसोचिकन। Those kind of values are with a person that I want to be or with a person who I don't want to be. के गर्ने रे भने you just help लिए जसरी हेल्प लिन पनि परेन के, हेर्ने मान्छेहरूलाई हेर्दा चाहिँ मलाई यो मान्छे जस्तो बन्नु मन छ, this person, and does that person possess that quality? If that person possesses that quality and you are adding that quality, good. The contradiction that you currently made is a good contradiction. But you see a person having that quality and you are not wanting to be that person. यो त होइन यार, यसले त यस्तो बनाउने रहेछ भन्नेवाला सिचुएसनमा चाहिँ you stop that contradiction and stay where you are. So basically एकदमै सिम्पल कुरा भन्नु खोजेको, तिमीले कुनै पनि सर्कमस्टान्सेसमा कुनवाला सिचुएसनमा आफ्नो कुन लेभल अफ अन्डरस्ट्यान्डिङले कति बुझेर केही चिज गर्छु भनेको थियो भने त्यो चिजलाई तिमीले कम्प्लिट नै गर्नुपर्छ भन्ने छैन के। त्यो चिजलाई कम्प्लिट गर्यो भने धेरै राम्रो, तर त्यो अन्डरस्ट्यान्डिङको लेभल जानेर बसेर तिमीले त्यो डिसिजन ल्याएको थियो, त्योभन्दा माथि उठेर हेर्ने बेलामा चाहिँ if the decision is it's better not doing, then it's good not to do it. पहिला मैले भनेको थिएँ मलाई नराम्रो लाग्छ भन्न परेन क्या त्यसमा, because the first time it came out of you was because of not your deeper level of understanding, but because of some output or some responses to something. तिमीले फर्स्टमा डिसाइड गर्ने बेलामा चाहिँ तिम्रो प्रपर कोर अन्डरस्ट्यान्डिङबाट तिमीले इन्डिपेन्डेन्टली लिएर भएको डिसिजन नहुन सक्छ के। It might be some pre responses to a particular persons doing something to you. त्यसबाट आएको रेस्पोन्सेसलाई चाहिँ तिमीले एज अ बर्डन लिएर राख्न भएन, बुझ्यौ? सो एकदम पर्टिकुलरली बुझ्नुपर्ने कुरा भनेको कहाँनिरबाट आइरहेको छ त, मोर बेटर अन्डरस्ट्यान्डिङ, नलेज अनि त्यस पछाडि एनालाइसिसबाट आइरहेको वाला चिज तिमीले एक्सेप्ट गर्नु खोजिरहेको हो भने चाहिँ contradiction is absolutely wonderful thing. You can contradict yourself. There is no need to be worried about what someone is gonna tell me. म पहिला यस्तो थिएँ, अब म यस्तो भयो भने मलाई कसैले के भन्छ कि भन्दैन यार। राम्रो बाटोमा जाने मान्छेलाई त चेन्ज हुन परिहाल्यो नि। अब चेन्ज गर्ने केही बाँकी छैन, I'm already त्यो हो, अब म कहिले पनि आफूले आफूलाई कन्ट्राडिक्ट गर्दिनँ, it is set, यही हो मेरो जिन्दगी भनेपछि त अब नबाचे पनि भइहाल्यो नि, यो पर्फेक्ट। अब सक्यो त, अब के गर्ने? त्यही स्कोप बाँकी छ। There is something to change, there is something inside of me that requires a change. I am growing, I am growing, मैले यो चिज बढाउँदैछु बढाउँदैछु, म चेन्ज हुँदैछु भन्नेवाला सिचुएसनमा त you living. If everything was already known, set out, यो गर्ने भन्ने थाहा भइसक्यो भने त there is no reason for living. साँच्चै जिस्काए होइन क्या, बोरिङ लाइफ हुन्छ होला हौ, सोच त। ओहो साँच्चै क्या पत्ता। This should be a contradiction in your life. Contradiction is a good thing भन्नु खोजिरहेको हो, तर it should come through a growth. अनि त्यस पछाडि कन्ट्राडिक्सन धेरै जस्तो ग्रोथबाटै आउँछ, किनभने युनिभर्सको नेचर नै ग्रोथ हो भनिसकेको छु मैले। युनिभर्सको नेचर नै ग्रोथ हो। With comparison to yourself you are always growing in everything. तिमीले आफूले आफूलाई यसो एनालाइज गर्दै गयो भने चाहिँ कोही मान्छेको पनि पतन हुँदैन कि, सबै मान्छेको उत्थान नै हुन्छ। They always grow. अब कति ग्रो गर्छन् भन्नेवाला कुरामा चाहिँ it depends on their love to the growth हो। त्यहीवाला कुरामा चाहिँ so it's wonderful to contradict yourself. Please don't worry about it. You can change, you can choose, and that growth is gonna make you feel good. Please don't worry about Contradicting yourself. That is growth. मलाई यति धेरै यति धेरैचोटि भन्न मन लाग्छ यो चिज, यति धेरैचोटि भन्न मन लाग्छ, किनभने there are certain people in around me who have already decided what they want to do and they are so worried to change that particular thing. मैले यो गर्छु भनिसकेँ, अब मैले यो नगर्दाखेरि मलाई के भन्ने हुन् कि? ए भगवान्, तिमीले भन्यौ तर कुन सिचुएसनमा भन्यौ, त्यो सिचुएसन छैन भनिसकेपछि you don't have to worry about it. के I made a promise. अरे भाँडमै जाओस् तिम्रो प्रमिस, तिमीले भित्रबाट आफै दिएको प्रमिस नै होइन त्यो, त्यो बाहिरबाट आएको वाला स्टिमुलसको रेस्पोन्समा तिमीले के बोलिदियौ यो गरिदिन्छु भनेर, अनि त्यो कुरालाई अमल गर्नलाई तिमी आफ्नो जिन्दगी बर्बाद गर्दैछौ यार। तिमीले थाहा पाइसक्यौ कि त्यो चिज गऱ्यो भने गलत हुन्छ भने why you are doing that? So there are kind of choices you have already made. अब त्यो चोइसेसमा चाहिँ थोरै चेन्जेस ल्याउनु पऱ्यो, यो चिजलाई यस्तो गर्नु पऱ्यो भन्नेवाला सिचुएसनमा चाहिँ I don't think you have to be worry about it. There are lot of stuff के त्यो एक्सेप्टै गर्नु मान्दैन नि। Choosing this thing was a bad decision. You could just say that and move on. Now I have grown, अब I'm not choosing that, I'm choosing this भन्न त के अप्ठ्यारो चिज हो र? Everybody in this world learns by doing. अनि त्यस पछाडि ग्रोथ हुँदै गएर केही चिज छोड्दै जाने, केही चिज थप्दै जाने त हो। त्यही भएर I don't think you should be too much sad regarding it. So be cool about contradicting yourself, है। It's the only proof of your growing. तिमीले आफूले आफूलाई कन्ट्राडिक्ट गरिरहेछौ भने म चाहिँ तिम्रो ग्रोथ देख्छु। के thank you. म पहिला के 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 भन्थेँ, अब त्यो वाला चिजमा त I am not standing up to that because I have change नि त। The person making a decision right here has grown up to become another person. So how can I? त्यसो भए त तिमीले बोलेको वाला कुराहरू त कसैले पनि विश्वास नगर्ने भयो नि त। तिम्रो बोलेको त भ्यालु छैन। अब तिमीलाई कसले पत्याउँछ? म अर्को मान्छे भइसकेँ, अब म यो गर्दिनँ भनिदिइहाल्छु नि म जतिखेर नि। त्यसपछि त म जिम्मामै बचेँ भन्नेवाला कुरा आएर होला तपाईँको दिमागमा। No no no, I'm not saying about those kind stuff. के चिज गर्छु भन्यो भने कसैलाई कसैलाई you showed अब सम काइन्ड अफ थिङ्स कि केही गरिदिन्छु भनेर तिमीहरूले एक्सपेक्टेसन्स रेज गर्यो भने चाहिँ त्यो चिजको लागि भनेर होइन कि त्यो चिज पनि यदि तिमीहरूलाई बिगार्नेवाला छ भने नगर्ने, नगर्ने, उनीहरूको एक्सपेक्टेसन्स पुरा गर्नु परेन। जसले उसको कुराको विश्वासै लाग्दैन भनौँ, त्यतिखेर भन्नु म विकसित हुँदैछु, म विकसित भइसकेपछि जब म I'm at my peak भन्छु अनि त्यतिखेर मात्र मैले भनेको मान्नु भनेर अगाडि नै भनिदिइहाल्नु कि मैले अगाडि नै केही चिज भनेँ भने पनि please don't believe me, I'm not yet there, I might change. किनभने त्यो भन्नेवाला सेन्टर नै नरहेपछि त मैले आफूले आफूलाई जे भनेर आइडेन्टिफाई गर्छु त्यो भन्नेवाला टाइममा डिसेम्बर 2016मा मैले एउटा चिज भनेँ, तर डिसेम्बर 2016मा my operating centre जे थियो डिसेम्बर 2025मा त्यही अपरेटिङ सेन्टर नहुन सक्छ क्या। That operating center might be change. किनभने चेन्ज त्यो कस्तो अब यार यहाँ यो स्योर क्या, मलाई यो कुरा मैले कोही मान्छेसँग गरेँ भने 100% के भन्छन् भन्दाखेरि तिम्रो शब्दको भ्यालु चाहिँ कहाँ गयो त, तिमीले त जे भने पनि केही नहुने रहेछ। I'm change, मेरो सेन्टर चेन्ज भयो, म अब त्यो गर्दिनँ भन्न त पाइहाल्यौँ। त्यही त, त्यसको लागि अगाडि नै भनिदिने कि I'm not yet a stable person. अब यसले फेरि के मिनिङ दियो, क्लियर क्ल्यारिटीवाला स्टेटबाट बोलिरहेको छैन म, म भित्र कम्प्लिटनेस I'm this भन्नेवाला सिचुएसन अहिलेसम्म अराइज भइसकेको छैन and this is changing constantly. अब त्यो चेन्ज भएकोवाला सिनारीमा चाहिँ I might not be able to fulfill your expectations being the same person as I am right now because growth is required. हो, त्यो सिनारीको कुरा चाहिँ गरिदिनु भयो भने अलिकति लेस एक्सपेक्टेसन्स हुन्छ अनि त्यहाँनिर कुराहरू पनि मिल्दै जान्छ। Because हेर साथीभाइ हो, तिमीहरू स्योर नै हो, तिमीहरू जस्तो थियौ सधैँ त्यस्तै बस्दैन, सधैँ त्यस्तै बस्यौ भने मजा आएन। You need to understand things and grow yourself, grow your center. Yeah, that's all. And contradict yourself. Not that frequent, but Just observe yourself and analyze where I have to change, and that particular change for you is never a bad thing. Okay? See you all. Bye.